हेलो नमस्ते। आज म तपाईहरुलाई कोरियाको युद्ध सङ्ग्रहालयमा ल्याएको छु। उत्तर कोरिया दक्षिण कोरियाको 3 वर्ष युद्ध भएको थियो नि 1950 देखि 53 सम्म। त्यति बेला झन्डै 25 लाख मान्छेहरू नि मरेका थिए। त्यो युद्धमा चाहिँ अब रुस र चाइनाले चाहिँ उत्तर कोरिया र अमेरिका र संयुक्त राष्ट्रसङ्घले चाहिँ दक्षिण कोरियालाई सहयोग गरेको थियो। आज म त्यो सङ्ग्रहालय देखाउन गइरहेको छु। ल अब सँगै हेरौँ है त। गेटबाट भित्र छिर्ने बित्तिकै तपाईले आर्मीहरूका मूर्तिहरू देख्न सक्नुहुन्छ दायाँ बायाँ। त्यति बेला आर्मीहरूको सम्झना स्वरूप बनाएको यो अँगालो हालेको नि छ एउटा यो आर्मीले आफ्नो छोरालाई। त्यति बेला महिला पुरुष सबैले भाग लिएका थिए युद्धमा। त्यसपछि सङ्ग्रहालय भवनसँगै दायाँ बायाँ युद्धमा सहयोग गरेका देशहरूको झन्डा राखिएको छ। त्यसपछि म तपाईहरुलाई त्यति बेला प्रयोग गरिएका फाइटर प्लेनहरू या एयरक्राफ्टहरू देखाउन गइरहेको छु। त्यति बेला चाहिँ मुख्यतः यी एयरक्राफ्टहरू आर्मीहरू एक ठाउँबाट अर्को ठाउँमा लग्न या घाइतेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लग्न र हात हतियार ओसार पोसार गर्न, साथै मिसाइलहरू र बम बारुदहरू खसाल्न प्रयोग गरिने एयरक्राफ्टहरू नि यहाँ तपाईँले देख्नुभएका चाहिँ। यसमध्येमा धेरैजसो चाहिँ युएस आर्मीले दिएका छन् भने कोरियामा बनेका चाहिँ थोरै छन्। यो चाहिँ फायर गर्ने हो। त्यसपछि यो हेर्नु तल यो बमहरू राखेर मिसाइलहरू फायर गर्ने। यो मिसाइल बोक्ने एरोप्लेन भयो, यो फाइटर प्लेन भयो। यो ती तिनवटा र छवटा मिसाइल बोक्छ यो प्लेनले चाहिँ। यो चाहिँ अमेरिकन आर्मीले दिएको हो। त्यसपछि चाहिँ म तपाईँहरूलाई ट्याङ्क त्यो बेला 1950 देखि 53 सम्म प्रयोग गरिएका हात हतियार सहितका ट्याङ्कहरू देखाउन गइरहेको छु। यी ट्याङ्क नि धेरैजसो चाहिँ अमेरिकाले दिएको छ है, अमेरिकाबाटै आएका हुन्। कोरियाको चाहिँ थोरै थियो। त्यति बेला यदि अमेरिकाले र संयुक्त राष्ट्रसङ्घले कोरियालाई सहयोग नगरेको भए चाहिँ कोरिया युद्ध हार्थ्यो र यो अहिले देख्नुभएको कोरिया चाहिँ हुन्थेन, एउटै कोरिया हुन्थ्यो, उत्तर कोरिया मात्रै हुन्थ्यो। अब उत्तर कोरियालाई नि फेरि चाइना र उसले रुसले सहयोग नगरिदिएको भए फेरि उताको कोरिया पनि रहन्थेन। यो भनेको दुवैतिर दुइटै देशले बराबर सहयोग गरेको थियो। यो चाहिँ तपाईँको भित्रबाट देखिने दृश्यहरू भयो। यो जमिनी ट्याङ्कहरू भयो। यो चाहिँ मिसाइल फायर गर्ने। यी सबै ट्याङ्कहरूको नाम चाहिँ मलाई पनि थाहा छैन, तर मैले यहाँ देखेका मध्येहरू सबै त मैले भिडियोमा बनाएर हाल्न पनि सकिनँ, किनकि यो धेरै छ, धेरै छ, सबैलाई मैले क्यामेरामा भिडियो बनाउन त सकिनँ, तर जति बनाउन सकेँ त्यति चाहिँ यहाँ भिडियोमा देख्न सक्नुहुन्छ तपाईँले। यी सबै त्यति बेलाको भन्नाले 70 वर्ष अगाडि प्रयोग गरिएका ट्याङ्कहरू हुन्। भनेपछि अहिले त धेरै विकास भयो कोरियालाई त 70 वर्ष भनेपछि त अहिले त धेरै विकसित भयो नि त। अहिले त हात हतियारमा धेरै अघि छ। त्यति बेलाका हात हतियार जुन हाम्रो नेपालमा अझै पनि छैनन् यस्तो ट्याङ्कहरू चाहिँ। हाम्रोमा एउटा वीर गन भन्ने छ क्या एउटा, त्यति बेला प्रयोग गरिएका हतियार एकदम सङ्ग्रहालय बनाएर राखिरहेको छ यहाँ चाहिँ। यो सङ्ग्रहालय चाहिँ विदेशी होस् या कोरियन होस् कसैलाई नि इन्ट्री फी भन्नाले अब प्रवेश गरेको पैसा चाहिँ लाग्दैन, फ्री इन्ट्री हो, जति हेरे नि हुन्छ। गएर भिडियो सिडियो बनाउँदा केही फरक पर्दैन तपाईँहरूलाई। कसैलाई यो कोरिया हुनेहरू त गएर हेर्न मिलिहाल्यो। यो हतियारधारी ट्याङ्कहरू। यो चाहिँ नेभी भनेको पानी जहाज, पानीबाट फायर गर्ने। यो चाहिँ तपाईँले दाग देख्नुभएको चाहिँ गोलीका दागहरू हुन् भन्नाले यो गोलीले टोड्का पारिरहेछ। अनि माथि चाहिँ ल्याएर फायर गर्ने ठाउँ हो। त्यसपछि चाहिँ म तपाईँहरूलाई मिसाइलहरू, हात हतियारहरू देखाउन गइरहेको छु। यो चाहिँ मेरो पछाडि देखेको मिसाइलहरू, यी चाहिँ मेसिन गनहरू भए। यो अगाडि चाहिँ तपाईँले यो ठाउँलेबाट गोलीहरू छेक्न परेको नि यहाँबाट निशाना लगाउने। यी सबै मेसिन गनहरू, मिसाइल फायरिङ भयो। यो चाहिँ नाम चाहिँ थाहा छैन हैन, तर जस हात हतियार त्यति बेलाको मेसिन गनहरू होला नि यिनीहरू। त्यसपछि यो मिसाइल भयो, देख्न सक्नुहुन्छ तपाईँले। यी चाहिँ मिसाइलहरू भयो, युएस आर्मीले दिएको हो। यो चाहिँ मिसाइल लन्चरहरू भयो। मिसाइल अनि मिसाइलहरू रोक्न प्रयोग गरिने एन्टी मिसाइल हो के भन्छ, सबै त्यति बेलाका मिसाइलहरू है। त्यसपछि यो रेस्क्यु भनेको पुरै हेलिकप्टर हो, त्यति बेला प्रयोग गरिने हेलिकप्टर हो, जस्तै घाइतेहरूलाई बोक्न अनि फाइट गर्न धेरै जसो चाहिँ घाइतेहरू बोक्नलाई प्रयोग गरिने हो। यो चाहिँ फाइटर हेलिकप्टर भयो। यसमा पनि धेरै जसो अमेरिकाले दिएको छ धेरै जसो। त्यसपछि चाहिँ यहाँ तपाईँले कतिजनाले सहयोग गरे, कति सैनिक मरे, कति देशका सैनिकले यहाँ वीरगति प्राप्त भयो भनेर लेखिएको एउटा बोर्ड छ दायाँ बायाँ। त्यसपछि भित्र यो अलि पनि ट्याङ्कहरू, एयरक्राफ्टहरू, सानसानो प्लेनहरू चाहिँ यहाँ झुन्डाएर एकदम मिलाएर राखेको छ। यी सबै ट्याङ्कहरू हुन्। अनि त्यति बेला कसरी युद्ध लडे कस्तो भन्ने सबै एउटा म्याप बनाएर राखेको छ। त्यति बेला एउटा युद्ध भएको ठाउँमा ल्याउनु यो चाहिँ एआईबाट बनाएको है सबै। यो ट्याङ्कहरू भए। त्यसरी ट्याङ्कमा कसरी आर्मीहरूभित्र बस्थे भनेर बनाइएको हो।
यो मेरो पछाडि भएको कार चाहिँ यो राष्ट्रपति चढ्ने कार है त्यति बेला।
यो चाहिँ राष्ट्रपतिको कार, त्यति बेलाका राष्ट्रपति चढ्ने कार है। त्यसपछि आर्मीका टोपीहरू भए। अनि यिनीहरू चाहिँ त्यति बेलाका मेन मेन
आर्मी उसमा प्रयोग गरिने हात हतियार देखाउन गइरहेको छु म चाहिँ अब।
सैनिकको मूर्तिहरू। त्यसपछि हात हतियार, त्यति अनि लुगाहरू, आर्मीका पेस्तोलहरू, ग्रेनाइट अनि आर्मीहरू लेखेका चिठीहरू, त्यति बेला प्रयोग गरिएका हात हतियारहरू हुन् प्रायः जसो यी। अनि त्यसपछि आर्मीहरूले लेखेका त्यति बेला दस्तावेज भन्छ नि, त्यस्ता दस्तावेजहरू पनि छन् यहाँ। यो चाहिँ आर्मीहरूलाई ट्रेनिङ दिने ठाउँ। त्यो तरबारहरू, त्यति बेला तरबार नै प्रयोग हुन्थ्यो। अनि त्यति बेला प्रयोग गरिने जहाज अनि हात हतियार, ट्याङ्कहरू, सानो खाले अब भालाहरू, त्यसपछि किला भन्नाले बस्ने किलाहरू, ढोला, यो चाहिँ बजाएर खतराको जानकारी गराउने है। त्यसै घोडामा प्रयोग गरिने त्यति बेलाका राजाहरू हो नि यिनीहरू चाहिँ। पुरानो हात हतियारहरू नि, भालाहरू। त्यसपछि चाहिँ यहाँ चाहिँ हामीले भिडियो नि हेर्न मिल्छ चारवटा भाषामा, चाइनिज, भियतनाम अनि जापानिज र इङ्ग्लिस। आफूलाई कुन भाषामा हेर्न मन लाग्छ त्यही बटन अस्टाएपछि अनि यहाँ अगाडि प्ले हुन्छ। त्यसपछि घोडा राजाहरू चढेको। अनि त्यति बेलाको यो पानी जहाज जुन चाहिँ काठे काठले बनेको छ र यो फायर गर्ने ठाउँहरू हो यो।
ल आज चाहिँ यतिसम्म नै है। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ सब्स्क्राइब गर्न पनि पर्ने हो कि खासमा भन्न पर्ने, अब त्यस्तो छैन होला। आज यति नै न। यहाँ त देखाउन त कति हेर्ने, दिनभरि घुमे पनि भ्याइँदैन, त्यति धेरै छ। तर अहिलेलाई चाहिँ माथि हल्का फुल्का मात्रै क्या।
यदि तपाईँ कोरियामै हुनुहुन्छ र यो ठाउँमा जाने इच्छा छ भने 4 नम्बर र 6 नम्बर लाइनमा सामगाकछियकको 12 नम्बर गेटबाट बाहिर निस्किनु भने ठ्याक्कै अगाडि छ, गएर तपाईँहरू घुम्न सक्नुहुन्छ, अनुभव लिन सक्नुहुन्छ है।